कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ श्रीमद्भागवतमा आजको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत प्रणाम। सप्तम स्कन्ध चलिरहेको छ। हिरण्यकश्यपुले आफ्ना पुत्रहरूलाई गुरुकुलमा पठाइदियो। गुरुकुल पनि कस्तो एक किसिमले अब राजाको पुत्र थियो पनि सम्राट, चक्रवर्ती सम्राट, कोही अर्को छैन। अब कहाँ गुरुकुलमा पठाउनु, गुरुकुलै घरमा बनाइदियो। बुझ्नु भएन हजुरले? गुरुकुलमा पठाएको होइन कि घरैका नजिकमा, राजमहलकै नजिकमा गुरुहरूलाई बोलाएर आमन्त्रित गरेर पढाउन लगायो। अनि षण्ड र अमर्क शुक्राचार्यका दुईवटा छोराहरूलाई आफ्नो घरका समीपमा पढाउन बोलायो। अब जति पढायो त्यति याद गर्ने। अब पहिले त केही पढाएको थियो त्यसमा चित्त बुझेन, अनि फेरि अलिकति केही दिन भएपछि प्रह्लादजीले धेरै कुरा सुनाउनु भयो। जस्तो गुरुजीले भन्नुहुन्थ्यो त्यही सबै कुरा सुनाउन थालेपछि अब प्रह्लादजीलाई अब त यो धेरै जान्नेवाला भएछन् भन्नेवाला यस प्रकारको भाव गयो। यो सबै प्रसङ्गहरू हाम्रो श्रीमद्भागवतमा आउँछ। अनि यसै अध्यायमा हजुरले त्यो वाला श्लोक पनि सुन्नुहुन्छ जो नवधा भक्तिका लागि धेरै प्रसिद्ध छ। ठिक छ, कुरा बुझ्नुभयो नि। अहिले हामी 4 नम्बरको श्लोक पुरा गरेका छौँ। पाँचौँ अध्यायमा आज पाँचौँ श्लोक हो। अनि अब आज त्यो नवधा भक्तिवाला श्लोक आउँछ कि आउँदैन, हैन? आज नभए भोलि आउला, श्लोक त सब भक्तिवाला त हुन्। त आउनुहोस् हामी पाँचौं अध्यायको पाँचौं श्लोकबाट आजको स्वाध्यायलाई प्रारम्भ गरौँ। प्रह्लाद उवाच तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियामसद्गृहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद्धरिमाश्रयेत। बोलायो एक दिन हिरण्यकश्यपुले आफ्नो छोरा प्रह्लादलाई काखमा लिएर सोध्न लाग्यो। हिजो हामीले कुरा गरेका थियौँ नि, विद्यालयबाट छोरा घर पुगेपछि, छोरी घर पुगेपछि हामीले के भन्छौँ कि बाबु हे नानी भन त आज स्कुलमा के सिक्यौ, के सिकायो तिमीलाई? अनि यसको प्रत्युत्तरमा प्रह्लादजीले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ? तत्साधु मन्ये सुरवर्य देहिनाम। हे सुरवर्य, हे पिताजी, हे असुरहरूमा श्रेष्ठ, तत्साधु मन्ये, म त त्यो कुरालाई राम्रो मान्दछु। हेर्नुहोस् है, यहाँबाट सुरु गरे, म त त्यो कुरालाई राम्रो मान्दछु कि देहिनाम कसको, प्राणीहरूको, जसले जीवन धारण गरेको छ उनीहरूको त्यो कुरालाई राम्रो मान्दछु। कस्ताको? सदा समुद्विग्न धियाम असद्गृहात, जो सदा भन्नाले सधैँ कस्ता छन्? समुद्विग्न धिया, एकदम चित्त जसको उम्लिरहेको छ, उद्विग्न छ, तडपिरहेको छ, अर्थात् यसो भनौँ चञ्चल चित्त छ। के गरौँ के गरौँ, यो भएन त्यो भएन भन्छन् नि कसैले। त समुद्विग्न धिया, उद्विग्न भएको चित्तवाला, असद्ग्रहात, ग्रहण के गर्छन्? असद ग्रहण गर्छन्, सत होइन। असदग्रहात, असद भन्नाले जब हामी म मेरो भन्नेवाला कुरालाई ग्रहण गर्छौँ, जब हामी शरीरलाई नै सबै कुरा सम्झन्छौँ अनि शरीर नै म हुँ भन्नेवाला भाव यो असद ग्रहण हो। अनि यस प्रकारले जसले शरीरलाई नै म भनेर यस प्रकारको सम्झेको हुन्छ, अहंकार गरिरहेका हुन्छन्, मम भनिरहेका हुन्छन्, यस प्रकारको झुटा जो एउटा नाता छ, यसका कारणले संसारी जीवहरू सदा उद्विग्न बनिरहेका हुन्छन्। त यहाँ यस्तामा के गर्नु त? हित्वात्मपातं गृहमन्धकूपम्। यो उद्विग्न मनवाला शरीरलाई म भन्नु, यो संसारलाई म भन्नु, यो के हो? आत्मपातम, आत्मपतन कारणम, आफ्नो पतनको कारण भएको यसलाई हित्वा त्याग गरेर छोडेर। को हो यस्तो? घर हो। अनि घर कस्तो हो? अन्धकूपम, अँध्यारो कुवा जस्तै, या भनौँ अँध्यारो इनार जस्तै यो घर हो। यसलाई त्याग गरेर वनम गतः यद हरिम आश्रयेत, वनमा जाओस्, वनमा गएर भगवान श्री हरिको आश्रय ग्रहण गरो। अब भर्खरै गुरुकुलमा पठाएको, अरू गुरुकुलमा गएपछि पिताजीलाई उल्टा उपदेश के दिन्छ कि यो घर अँध्यारो कुवा जस्तै हो, यहाँ म मेरो त तेरो भन्नेवाला यो बुद्धि गर्नेवाला यी बौलाएका जस्तै हुन्, उद्विग्न मनवाला हुन्।
अनि यहाँ यसलाई ग्रहण गर्नु असद्ग्रह हो। जति जे गरे पनि मानिसहरू यहाँ सुखी छैनन्। यो असद्ग्रहण म मेरो भन्दा भन्दै सधैँ उद्विग्न रहन्छन्, चिन्तित रहन्छन्। झुटो आग्रह यो। त्यसैले के गर्नु, जुन वस्तु आफ्नो होइन त्यसका पछि किन लागिरहनु, दुखी किन बन्नुहुन्छ? त्यसैले के गर, त्यसैले कहीँ वनमा जाओ, कहीँ तीर्थस्थलमा जाओ, एकान्तमा जाओ, त्यहाँको शान्तिले जो हृदय उद्विग्न बनेको छ, विक्षिप्त बनेको छ, त्यहाँ आनन्द हुन्छ। अनि त्यही आनन्दबाट आकर्षित भएर मानिसहरू भगवानको शरणमा जान्छन्। यो उपदेश त यस्तो दियो। अब यो कि यो घरलाई छोडेर कहाँ जाऊ, वनमा जाऊ भन्नुहुन्छ प्रह्लादजीले। छोटो उक्ति के भयो? घर छोडेर वनमा जाऊ। घर के हो? घर अन्धा कुवा हो। अन्धा कुवा भनेको बुझ्नु हो नि। अब कुनै ठुलो खाल्डो छ, त्यसमा फसेको छ, त्यहाँ अन्धा छ, त्यहाँ कसैले बाहिरबाट पनि देख्दैन, फसेको फसैरहन्छ। त्यहाँ फसेको व्यक्ति बाहिर निस्कन पनि सक्दैन, त्यसको आवाज पनि कहीँ बाहिर जाँदैन। यस्तामा हे पिताजी, यहाँ अन्तिम शब्द छ वनम गतः यद हरिम आश्रयेत। वनमा गएर पनि के गर्नु? वनमा गएर पनि भगवान श्री हरिको शरण ग्रहण गर्नु, हरिम आश्रयेत। अब यहाँ नारदजी भन्छन्, हेर यस्तो, अब आफ्नो पुत्रका मुखबाट यस्तो कुरा सुनेपछि हिरण्यकश्यपुलाई कस्तो लाग्यो होला, अरे यो कसैले यो सानो बच्चालाई यो के के पो सिकाएछ, ए गुरुहरू के सिकायो बाबुलाई, यो त अर्को अर्को कुरा पो गर्छ। कहिले सानो तोतो बोली बोल्नेवाला बालकले विद्यालयबाट केही नराम्रै कुरा सिकेर आए पनि आमा बुवाले के गरिदिनुहुन्छ? हाँसिदिनुहुन्छ, अरे यो त यस्तै हो भनिदिनुहुन्छ होइन? हो, यस्तै भयो यहाँ पनि। नारद उवाच श्रुत्वा पुत्रगिरो दैत्यः परपक्ष समाहितः जहास बुद्धिर्बालानां भिद्यते परबुद्धिभिः। नारदजी भन्नुहुन्छ, हेर युधिष्ठिर जब आफ्ना शत्रुको बारेमा जब कुरा सुन्यो, श्रुत्वा पुत्र गिरो, पुत्र गिरो आफ्ना छोरा प्रह्लादको बाणीलाई सुनेर दैत्य त्यो हिरण्यकश्यपुले कस्तो कुरा सुन्यो? परपक्ष समाहिता विष्णु परिनिष्ठता। अब भगवान विष्णुमा, आफ्ना शत्रु विष्णुमा उसप्रति निष्ठा राखेको, विपक्षीको निष्ठा राखेको, यस प्रकार आफ्नो छोराको बाणीलाई सुनेर जो दैत्यराज हिरण्यकश्यपु थियो जहास हाँस्न लाग्यो। किन हाँस्यो? बुद्धिर बालानाम, हेर त बालानाम बुद्धि, यो बालकको बुद्धि यो के भयो? भिद्यते परबुद्धि। यो त अवश्य पनि यहाँ कोही परबुद्धि शत्रु पक्षको बुद्धिवाला कोही यहाँ अरू पनि रहेको छ, जसका कारणले मेरा छोराको बुद्धि बिगारिदियो। अर्काले भन्छ नि, अर्काले बहकाएर यस्तो मेरो छोराको बुद्धि बिग्रियो भन्छ नि, हो त्यस्तै अरूले के के पो सिकायो, मेरो छोरा यस्तो हुन गयो। यो भनेपछि त्यो हिरण्यकश्यपु हाँस्न लाग्यो। सम्यक विधार्यतां बालो गुरुगेहे द्विजातिभिः विष्णुपक्षै प्रतिच्छन्नैर्न भिद्येतास्य धीर्यथा। अब कोही वेश बदलेर पो आएको छ कि, कोही गुप्त रूपले पो यहाँ आएको छ कि, शत्रुहरूका जासुस पो यहाँ छन् कि, अब यसको रेखदेख राम्रो गर्नु पर्यो। सम्यक विधार्यता, अब राम्रोसँग, सम्यक भन्नाले राम्रोसँग, विधार्यता यसको रेखदेख गरिराख्नु पर्यो। बालो गुरुगेहे द्विजातिभि, यो जो बालक छ यसको रेखदेख राम्रो गर। कहाँ? गुरुगेहे, गुरुको घरमा, गुरुकुलमा पठाएको। द्विजातिभि, यो कहीँ कहीँ यो द्विजातिहरूले, ब्राह्मण आदिहरूले, विष्णु पक्षै, यी ब्राह्मण के हुन्छन्? भगवान विष्णुका पक्षवाला हुन्छ। प्रतिच्छन्नै अवश्य पनि कुनै वेश बदलेर आएका होलान्, हैन? वेश बदलेर आएका यी विष्णु पक्षका यी ब्राह्मणहरू अनि यसको बुद्धिलाई बिगारिरहेका छन्। भिद्येत अस्य धीर्यथा, यसको बुद्धिलाई बिगारिरहेका छन्। तर यहाँ के भन्छ? अब यसलाई यसो गर, यस प्रकारले सुरक्षा देऊ जसबाट यसको बुद्धि नभिद्येत, अब यो बुद्धि नबिग्रोस्, यो बालकलाई राम्ररी रेखदेख गर। अब यस प्रकारको आदेश त हुने भयो। यो कसरी भयो? कहीँ यहाँ भेष बदलेर बसेका छन् कि? गृहमानीतमाहूय प्रह्लादं दैत्ययाजकाः प्रशस्य लक्षणया वाचा समपृच्छन्त सामभिः। अब यहाँनिर ती गुरुहरूलाई बोलाए। गृहम आनीतम आहूय, गृहम भन्नाले आफ्ना घरमा, आनीतम, आनीतम भन्नाले ल्याइएको, आहूय त्यसलाई बोलाएर, हैन? प्रह्लादम कसलाई? प्रह्लादलाई। दैत्ययाजकाः, दैत्य याजकाः जो दैत्य वंशका हिरण्यकश्यपुका, याजका भन्नाले जो पुरोहितहरू थिए ती पुरोहितहरूलाई आफ्ना घरमा ल्याइएका प्रह्लादलाई बोलाएर प्रशस्य प्रशंसा गर्दै लक्षणया अलि राम्रो बोलीका साथमा वाचा बोलीले समपृच्छन्त सामभिः। अब यो हजुरले सुन्नुभएको छ नि, साम दाम भेद दण्ड, हैन? दण्ड अन्तिम भयो। साम दाम भेद दण्ड। अनि यहाँनिर सामभिः, यी सामदामादि यहाँनिर यसको नीतिको प्रयोग गरेर समपृच्छन्त। अब त्यो प्रह्लादलाई बोलायो, साम दाम दण्ड भेद इत्यादिका नीतिहरू प्रयोग गर्यो, कहीँ डरायो कहीँ धम्कायो, मिठो बोलीले फेरि प्रह्लादको प्रशंसा पनि गर्यो, हैन? कसले त्यो बोलायो त्यसले सम्झायो। अब त्यहाँबाट कहाँ दैत्य गुरुहरूलाई हप्काइसकेको छ हिरण्यकश्यपुले, आफ्ना घरमा ल्याए त अब हुन्छ नि गुरुकुलमा पनि यदि अब गुरुले कहीँ डाँट डपट पाएपछि गुरुको काम के हो? गुरुले के गर्छन्? गुरुलाई डाँट डपट गरेपछि गुरुले कसलाई डाँट डपट गर्ने हो? विद्यार्थीलाई, हैन? अब हिरण्यकश्यपुबाट पनि हप्काई खाएका ती गुरुहरू, अनि गुरुले कसलाई हप्काउने? गुरुले विद्यार्थीलाई हप्काउने। अब गुरुले विद्यार्थीलाई हप्काए, अर्थात् षण्ड र अमर्कले आफू डाँट खाएपछि, आफू हिरण्यकश्यपुबाट कडा चेतावनी पाएपछि अब ती गुरुहरूले के गरे? गुरुहरूले प्रह्लादलाई धेरै कुरा भने, हैन। अब प्रह्लादलाई पहिले बोलायो, सम्झायो, त्यसपछि गुरुजीका घरमा पुर्यायो दियो। अनि त्यहाँ गुरुहरूले पनि प्रह्लादलाई सामदाम दण्ड भेदको नीति अपनायो। कहिले ओहो तिमी त बाबु कति राम्रो हौ पनि भन्ने, हप्काउने पनि, हैन, तिमी राम्रो हौ पनि भन्ने, हप्काउने पनि। वत्स प्रह्लाद भद्रं ते सत्यं कथय मा मृषा बालानति कुतस्तुभ्य मेष बुद्धिर् विपर्ययः। वत्स प्रह्लाद, हे बाबु, हे छोरा, हे प्रह्लाद, के भनियो? भद्रम ते, तिम्रो कल्याण होस्। ए बाबु तिमी त राम्रो छौ नि। सत्यम कथय, हामीसँग सत्य बोल्नु, मा मृषा, झुटो नबोल्नु। बालान अति, बालान अति, यहाँ कति बालक छन्, कसै बालकको बुद्धि बिग्रिया छैन। तिम्रा साथमा रहेका तिम्रा दाइ भाइहरूको पनि बुद्धि बिग्रेन। अब यी बालकहरूलाई छोडेर बालान अति अति अतिक्रम्य, हैन, यी बालकहरूलाई छोडेपछि कुतः तुभ्यम एष बुद्धि विपर्यय। ल बताउ त, एष यो जो बुद्धि विपर्य भयो, यो बुद्धि उल्टो भयो, विपरीत भयो। तुभ्यम भन्नाले तव एव कुतः, भन त यो तिम्रो मात्रै कुतः कसरी भयो, कहाँबाट भयो? कुतः भन्नाले कहाँबाट भयो? यहाँ 9 नम्बरको यो श्लोकमा यस प्रकारले प्रश्न गरेका छन्। सबै बालकहरू ठिक छन्, तिम्रो मात्रै बुद्धि उल्टो भयो। बालान सर्वान अति अतिक्रम्य तुभ्यं तव बुद्धिर्विपर्ययः, विपरीत बुद्धि कुतः या कथन। बुद्धिभेदः परकृत उता हो ते स्वतो भवत्। भण्यतां श्रोतु कामानां गुरूणां कुलनन्दन। बुद्धिभेद, यो बुद्धिमा भेद गर्ने काम बुद्धिभेद। परकृत, ल भन त, कुनै शत्रु आयो, परकृत दोस्राले गर्यो, उता हो, उता वा पनि अहो आश्चर्य छ, या अथवा ते स्वतो भवत, ते स्वतः अभवत, या तिम्रो बुद्धि यस्तो बिग्रिएको कोही अर्काले आएर बिगार्यो कि तिम्रै दिमागमा यस्तो कुरा आयो? स्वतः भवत, आफै भयो। भण्यदाम, ल भन त, श्रोतुकामानाम गुरूणाम कुलनन्दन, तिमी त दैत्य कुलका नन्दन हौ, तिमी त हिरण्यकशिपु राजालाई सुख दिनेवाला हौ। कुल नन्दन, नन्दन जहाँ शब्द आउँछ आनन्दित गर्नेवाला शब्दमा है त। अनि कुलनन्दन कुललाई आनन्दित गराउनेवाला, श्रोतु कामानाम गुरुणाम भण्यदाम, हामी सुन्न चाहेका छौँ यस्ता हामी गुरुहरूका समक्ष तिमी बताइदेऊ, यो बुद्धिभेद कसले गर्यो, अरूले गर्यो कि आफै भयो, होइन, दोस्राले गर्यो कि आफै भयो, यो हामी सुन्न चाहन्छौँ, हामीलाई यो कुरा बताऊ। प्रह्लाद उवाच। हजुर पुग्नु भएको छ नि? हजुरहरू जहाँको हो त्यहाँ पुग्नु भएको छ है। त हामी अहिले पुग्यौँ 11 नम्बरमा है। 11 नम्बरलाई हजुरले उच्चारण गर्नुहोला, मसँगै उच्चारण गर्नुहोला है। प्रह्लाद उवाच स्वः परश्चेत्यसद्ग्राह पुंसां यन्मायया कृतः विमोहितधियां दृष्टस् तस्मै भगवते नमः। प्रह्लादजीले के भन्नुहुन्छ? अरे यो भगवानको माया हो जसले आफूले गर्यो कि अर्काले गर्यो भन्नेवाला भन्छ हैन, यो त भगवानको मायाले यस्तो हुन्छ। अनि जसले यस्तो गराइदिनुहुन्छ यस्ता भगवानलाई म नमस्कार गर्दछु। स्वः परः च इति असद्ग्राहः। अब स्पष्ट भयो हैन? स्वः परः च इति असद्ग्राह। स्व भन्नाले यो मेरो मेरो हो, आफ्नो आफ्नो हो भन्नु। परः भन्नाले यो अर्काको हो भन्नु, च आफ्नो र अर्काको हो भन्नु, इति यस प्रकारको यो सबै के हो? असद्ग्राह, असतलाई ग्रहण गर्नु हो, यो झुटो अभिमान गर्नु हो। कसको? पुंसाम, यो मानिसहरूको झुटो अभिमान हो। म मेरो त तेरो भन्ने कहीँ छैन। यन मायया कृत, यो जो जसको मायाका कारणले यस्तो भएको हो, जसको मायाका कारणले मानिसहरूले म मेरो भन्ने मिथ्या अभिमान गर्दछन्। विमोहित धियाम, त्यही वाला मोहित भएको जो बुद्धि छ, जो तपाईहरू हुनुहुन्छ, तपाईहरूमा यही कुरा देखियो, म मेरो त तेरो भन्नेवाला भावना देखियो, त यो तपाईहरूको बुद्धिलाई पनि यस्तो गरिदिनेवाला तस्मै भगवते नमः, उनै भगवानलाई नमस्कार छ। यो भगवानको माया हो भाइ। हजुरहरू पनि मायाले मोहित हुनुहुन्छ अनि ममा आरोप गर्नुहुन्छ। यही अभिप्रायले प्रह्लादजीले मेरो तेरो भन्नेवाला कुरा गर्नुभएको छ। ए मेरो तेरो किन हुन्छ? मेरो तेरो कसले भन्छ? जसले जो मायाले मोहित भएको छ त्यही मेरो तेरो भन्छ। अब यो मेरो तेरो भन्नु वास्तविक होइन, यो भगवानको मायाले यस्तो लाग्छ। हे गुरुहरू, हजुरको पनि बुद्धि मोहित भएको छ, तर मेरो बुद्धि मोहित छैन। अनि यस्ता भगवानलाई म नमस्कार गर्दछु जसले हजुरहरूको बुद्धिलाई मोहित गरिदियो, हैन? यस्तो भनेको छ है। जसले हजुरहरूको बुद्धिलाई मोहित गरिदियो तर मेरो बुद्धि मोहित छैन, यस्ता भगवानलाई नमस्कार छ। स यदानुव्रतः पुंसां पशुबुद्धिर्विविद्यते अन्य एष तथान्योह मिति भेदगता सति। एउटा कुरा सुन हो, भगवान यदा अनुकूलो भवति तदा पशु बुद्धि नश्यति। के भनियो? जब भगवान अनुकूल हुनुहुन्छ त्यस बेला यो जो पशु बुद्धि छ, अविवेकीहरूको जो बुद्धि छ, यो के हुन्छ? यो नाश भएर जान्छ, फेरि ज्ञान फर्कन्छ। म मेरो भन्दैन, सबै परमात्माको, सबै एक रूपवाला देख्छ, समान रूपवाला देख्छ। स यदानुव्रतः, स भन्नाले भगवान, यदा अनुव्रतः, अनुव्रतको अर्थ हो अनुकूलो भवति। जब भगवान अनुकूल हुनुहुन्छ, भन्नुहुन्छ नि हजुरले पनि, हे प्रभु मेरो दाहिना हुनु भन्नुहुन्छ कि नै? रक्षा गर्नु प्रभु भन्नुहुन्छ नि। अझ दाहिना हुनु भनेर भन्नुहुन्छ कि नै हजुरले? दाहिना हुनु भन्छ नि, बायाँ हुनु त भन्नुहुन्न।
त्यसैले जहाँ पनि मन्दिरमा हामी जान्छौँ, भगवानलाई के गर्नुपर्छ? दायाँ कि बायाँ? कहीँ बायाँ त राख्नुहुन्न कहीँ गल्तीले है। विचार गर्नु होला, यो ध्यान राख्नु होला है। मन्दिरमा गएपछि भगवानलाई बायाँ नराख्नु। अझ मैले यति मात्रै भन्छु है, हजुर हेर्नु होला है, मन्दिरमा गएपछि भगवानको मूर्तिमा गएपछि हजुरले यसरी गरेर बायाँ भाग देखाउनु भयो कि यसरी गरेर दायाँतिर गरेर बस्नु हो? यो बहुत ठुलो कुरा भन्दैछु है मैले। हजुर मन्दिरमा गएपछि अब हेर्नुहोस् है, यहाँ दायाँ बायाँ, अच्छा हजुरलाई उल्टो देखियो होला, दायाँ बायाँ हुन्छ नि। हजुरले जहिले पनि भगवानको कहीँ बस्नु पर्यो, पूजा गर्नु पर्यो पनि के गर्नु होला, भगवानलाई दायाँ हाततिर पारेर बस्नु होला है। घरमा पूजा गर्दाखेरि पनि अबदेखि ध्यान दिनु होला है, आजसम्म दिनुभएको छैन हजुरले। पूजा कोठामा बस्दाखेरि पनि यसरी बस्यो उसरी बस्यो त भगवानको मूर्ति हजुरको दाहिना हाततिर हुनुपर्छ है। अब एउटा कुरा भने हजुरले भोलि अब पूजा गर्ने बेलामा मन्दिरमा गएको बेलामा ध्यान दिनु होला, गल्ती भइरहेछ त के गर्नु, भगवानलाई दाहिना पार्नु है। त्यसैले त भन्नुहुन्छ हजुर मनबाट त भन्नुहुन्छ हे भगवान दाहिना हुनु, अनि आफै के गरिदिनुहुन्छ, बायाँ गरिदिनुहुन्छ। यो हाम्रो बोल्नेवाला कुरा एउटा, तर व्यवहार गर्नेवाला फरक हुन्छ। हजुरहरूले बुझ्नुभयो नि मेरो भनेको कुरा, हैन? बुझ्नुभयो हैन? सबैले बुझ्नुभयो। त एक काम गर्नुहोला, एक काम के गर्नुहोला, यो हजुरले भगवानको पूजा गर्ने बेलामा यसरी बसेर आफ्नो बायाँतिर भगवानको मूर्ति छ त्यतापट्टि बसेर पूजा नगर्नु कि यसरी दायाँतिर भगवानको मूर्ति राखेर त्यसरी पूजा गर्नु ल है। यो बहुत ठुलो कुरा छ। अझ कहीँ कहीँ त गल्ती भइरहेछ, मलाई यस्तो आइरहेछ, यस्तो अनुभूति आइरहेछ। मैले किन यति भने भने हजुरहरूले जान्दा जान्दै पनि यो नजानेका कारणले धेरै गल्ती भइरहेछ है। ल अब यसमा सुधार गर्नु है, नभए अन्य बारेमा कुरा गरौँला है। धेरैमा कस्तो हुन्छ, एउटा अर्को कुरा पनि मैले भनिदिन्छु है। जस्तै एकादशीका व्रतमा पनि धेरै कुरा बुझे नबुझेका हुन्छन् है। तिथि को कहलिन्छ? जो सूर्योदयमा तिथि भयो त्यो कहलिन्छ, ठिक छ? सूर्योदयको बेलामा जो तिथि भयो त्यो कहलिन्छ। अच्छा, एकादशीका बारेमा के भनिन्छ? एकादशीको व्रत गर्नु अनि द्वादशीमा पारायण गर्नु। कुरा बुझ्नुभयो नि? द्वादशीमा त्यसको पारायण भइहाल्नु पर्छ। अब आजभोलि अर्को के गरिन्छ? अच्छा, हिजो द्वादशीमा कसैले एकादशी भनेर व्रत गर्यो, आज त्रयोदशीमा पारायण भयो। आफै बुझ्नु होला, मैले धेरै भन्दिनँ हैन। त के हुन्छ? एकादशीमा व्रत गर्नु नियम के हो? एकादशी सूर्योदयमा भएको हुनुपर्छ अनि द्वादशीमा व्रत छोड्नु है। ल बाँकी सम्झनु होला, आफ्नो बुद्धि विवेक प्रयोग गर्नु होला, धेरै भन्नु छैन। ल अब यहाँ के भनियो? यो जो मायापति हुनुहुन्छ, यस्ता भगवान जब अनुव्रत अनुकूल हुनुहुन्छ, मेरो दाहिना हुनुहुन्छ, जब भगवान अनुकूल भएका बेलामा भगवानले के गरिदिनुहुन्छ? पुंसाम पशुबुद्धिर्विभिद्यते। पुंसाम मानिसहरूको पशुबुद्धिलाई नष्ट गरिदिनुहुन्छ हैन। अनि हो ठिक छ, यो पनि राम्रो, दायाँ बायाँ भन्दा पनि सिधा छ तपाईँको भनेर, सिधा त सिधै भइहाल्यो हैन, सिधामा त केही भन्नु परेन नि। तर कहीँनिर ठाउँ अप्ठ्यारो हुन्छ, ज्यादा मान्छे हुन्छौँ, कहीँ मन्दिरमा एक किनारमा बस्नेवाला ठाउँ हुन्छ, त्यस बेला बायाँ नपार्नु भनेको मैले है। कुरा बुझियो होइन?
हैन। ल, एक भन्दै के बाल की खाल मत निकालो भन्दै के, त्यो बुझ्नेवाला कुरा हो है। अनि के गर्नु? भगवानको सकभर सम्मुख त सम्मुखै भइहाल्यो, पूजन त सम्मुखै गर्नु, तर दायाँ बायाँका बेलामा दायाँ राख्नु। ल, अब धेरै यसमा केही छैन। त भगवान जब अनुकूल हुनुहुन्छ, अच्छा मैले यो किन भनेको हजुरले बुझ्नुभयो, जब हजुरले कहीँनिर भगवानलाई बायाँ पारेर पूजा गर्नुहुन्छ भने त्यो अनुकूल हुँदैन भन्ने मात्रै हो बस है। सयदानुव्रत पुंसाम, जब भगवान अनुकूल हुनुहुन्छ पशु बुद्धि विभिद्यते, के गरिदिनुहुन्छ? पशु बुद्धि नष्ट भएर जान्छ। अन्य एष तथान्योहम इति भेदगता सति, अन्य एष, अब जब भगवान अनुकूल हुनुहुन्छ, भगवानले बुद्धि सुधारिदिनुहुन्छ। अन्य, अब कसैले जो म अलगै हुँ भन्नेवाला तथा अन्योहम, यो अर्कै हो, म अर्कै हुँ, यस प्रकारको जो पशु बुद्धि हुन्छ, भेदवाला बुद्धि हुन्छ, असती बुद्धि हुन्छ। कुरा बुझियो? असती बुद्धि, मिथ्या संसार विषया बुद्धि, त्यो के हुन्छ? नष्ट भएर जान्छ। स एष आत्मा स्वपरेत्य बुद्धिभिर् दुरत्ययानुक्रमणो निरूप्यते। मुह्यन्ति यद्वर्त्मनि वेदवादिनो ब्रह्मादयो एष भिनत्ति मे मतिम्। अनि हेर, यो जो आत्मा छ नि, यो आत्मा को हो? त्यही परमात्मा हो। आत्मा नै परमात्मा हो। अनि जो अज्ञानी हुन्छ, जोसँग मायाले मोहित भएको हुन्छ, त्यसैले मेरो तेरो भनिरहेको हुन्छ। त्यसैले परमात्माले हजुरको बुद्धिलाई पनि मोहित नगरोस्, मेरो बुद्धिलाई पनि मोहित नगरोस्, बुद्धि मोहित नहोस्। हामी स्पष्ट रूपमा ज्ञानपूर्वक हेर्नेवाला हौँ। हामी भगवानको तत्त्व चिन्तनको मार्गमा हामी जाउँ। अब धेरै ज्यादै बुद्धिको प्रयोग गर्न थालेपछि त हेर्नुहोस् हो, फेरि दिमाग ज्यादा लगाउन थाल्यो भने के हुन्छ? हजुरले सुन्नु भएको छ नि, ब्रह्मा आदि देवताहरू पनि मोहमा परेका हुन्छन्। मोहमा किन पर्छन् भनेपछि, किनभने ज्यादा बुद्धिको प्रयोग गर्छन् कि। कहाँको भक्तिमा के को प्रयोग गर्नु हो? हृदयको, भावको, होइन हजुर? भावले भक्ति हुन्छ नि, हृदयबाट भाव प्रकट हुन्छन्, होइन? अब बुद्धिले त यो पनि त्यो पनि भन्छ, त्यहाँ बिग्रिन्छ कुरा। भक्तिमा के गर्नु? भक्तिमा हृदय अर्पण गरिदिउँ। अब कहीँ भन्छ नि हृदय चढाउँ भनेर, होइन? भगवानको गीत गाउनुहुन्छ नि, भगवानलाई हृदय अर्पण गरिदिने, भाव अर्पण गरिदिने। त यहाँ भनियो स एष आत्मा स्वपरेत्य बुद्धिभिर्, स एष आत्मा, स त्यो, यो जो आत्मा छ हैन, यो जो आत्मा, यो त यही त, त्यो त परमात्माको स्वरूप हो। यो आत्मालाई बुझेका छैन। स्वपर इति अबुद्धिभि, के गर्छन्? स्वपर इति, मेरो र अर्काको भनेर यस्तो अबुद्धिवाला अज्ञानीहरूका द्वारा दुरत्यया दुरत्यया अनुक्रमणो निरूप्यते। यो विवेकपूर्वक मात्र जसको वर्णन गर्न सकिन्छ, विवेक भएन भने वर्णन गर्न सकिँदैन। यस प्रकारको यो जो आत्मा छ, अज्ञानीहरूका द्वारा मेरो अर्काको भनेर यस प्रकारले निरूपण गरिरहन्छन्। मुह्यन्ति, अब धेरै मोहित हुन्छन्।
यदवर्त्मनि, जुन तत्त्वचिन्तनको भगवानका बारेमा अगाडि बढ्नेवाला वेदवादिनः, जसले वेदलाई बुझेका छन्, यस्ता ब्रह्मादय अपि, ब्रह्मा आदि देवताहरू पनि मुह्यन्ति, मोहित हुन्छन्। यी एष अनि एषा भिनत्ति मे मति, अनि यसै प्रकारले मेरो बुद्धि पनि हजुरले भन्नुहुन्छ त यही तत्त्वचिन्तनका गरेका कारणले मेरो बुद्धि बिग्रिएको छ। अब यहाँनिर भन्न खोजेको कुरा के हो भनेपछि असुरहरू असुर गुरुले भन्छन् तिम्रो बुद्धि बिग्रियो भनेर, हैन? अनि असुरहरूले के भन्यो, तिम्रो बुद्धि बिग्रियो। तर मेरो भनाइ के छ, परमात्मा जब अनुकूल हुन्छन् त बुद्धि सफ्रिन्छ भने। अब यहाँनिर के भयो, एकै कुरा भयो नि। त्यहाँनिर प्रह्लादजीले भन्नुहुन्छ मेरो बुद्धि ठिकै छ, मेरो बुद्धि परमात्मामा लागेको छ, तिम्रो बुद्धि बिग्रेको छ। गुरुहरू के भन्छन्, हामी त ठिक छौँ, ठिकै पढाइरहेछौँ, तिम्रो बुद्धि बिग्रेको छ। ल यहाँ दुवै आए, गुरु र शिष्यमा टकराव हुन्छ। कहिले राम्ररी कुरालाई नबुझेपछि यस्तै हुन्छ हो। कुरा बुझ्नुभयो नि? हामीले एउटा कुरा गरिरहेका हुन्छौँ, कुरा अर्कै बुझिदिनाले गाह्रो हुन्छ। यहाँ प्रह्लादका गुरु र प्रह्लादजीमा यही बाजी हो। प्रह्लादजी भन्नुहुन्छ म ठिकै छु, मायाका कारणले तपाईँहरूको बुद्धि बिग्रियो भनेर प्रह्लादजी भन्नुहुन्छ। अनि गुरुजी भन्नुहुन्छ अरे हामी त सब सामदाम दण्ड भेदले सब पढाइरहेका छौँ, राम्रो ज्ञान दिइरहेका छौँ, तेरो बुद्धि बिग्रियो भन्नुहुन्छ गुरुहरूले। यथा भ्राम्यत्ययो ब्रह्मन् स्वयमाकर्ष सन्निधौ तथा मे विद्यते चेतश्चक्रपाणेर्यदृच्छया। यहाँनिर प्रह्लादजीले आफ्ना गुरुलाई के भन्नुहुन्छ, हेर होला मेरो बुद्धि कहीँ यताउता गएको होला, हैन, मेरो बुद्धि पनि कहीँ बिग्रेको होला, तर यहाँ एउटा कुरा छ, म त के हुँ? जड हुँ। म त के हुँ? फलाम हुँ। भन्नुहोस् त, म त के हुँ? फलाम हुँ, हैन? अनि भगवान के हुनुहुन्छ? चुम्बक हुनुहुन्छ, हैन? भगवान के हुनुहुन्छ? चुम्बक हुनुहुन्छ। भगवानले जता घुमाइदिनुहुन्छ म त फलाम हुँ, म त उता उता घुम्छु, मेरो आफ्नो अस्तित्व केही पनि छैन। यस्तो भाव व्यक्त गर्नुभयो है प्रह्लादजीले। म के हुँ? फलामको टुक्रा हुँ। भगवान के हुनुहुन्छ? चुम्बक हुनुहुन्छ। अनि भगवानले जता चाह्यो उता घुमाइदिनुहुन्छ, अनि जता भगवानले घुमाइदिनुहुन्छ म त्यतै घुमिरहेको हुन्छु। म आफ्ना बसमा कहाँ छु? यथा भ्राम्यति अयः ब्रह्मन्, ब्रह्मन् भनेको छ हे गुरुदेवहरू, हे पण्डितहरू, यथा अयः भ्राम्यति, जसरी अयः भन्नाले फलामको टुक्रा, भ्राम्यति माने घुमिरहेको हुन्छ। कसरी घुम्छ? स्वयं फलामको टुक्रा आफै घुम्छ। किन घुम्छ भनेपछि आकर्ष सन्निधौ, उताबाट चुम्बकले दायाँ बायाँ जसो गर्छ, चुम्बकको नजिकमा रह्यो भनेपछि त्यो फलाम पनि आफै दायाँ बायाँ घुम्न थाल्छ भाइ। बस यस्तै भएको छ। तथा मे विद्यते चेत, हे गुरुजी, तथा मे मेरो चेत विद्यते, मेरो यो चित्तको भेदन भएको छ, मेरो चित्त त अर्कै भएको छ। चक्रपाणेर्यदृच्छया, हातमा चक्र धारण गर्नेवाला, चक्र पाणीमा धारण गर्नेवाला भगवानको यदृच्छया इच्छाले म घुमिरहेको छु, हैन? अब बुद्धि बिग्रियो भन्छ भने बिग्रियो बुद्धि भाइ, हैन? परमात्मा परमात्मा निर्विकार हुन्छ, तमा कसरी भेदबुद्धि गर्यो भनेपछि भगवानले त के गर्नुहुन्छ, जसरी चुम्बकका नजिकमा फलामको टुक्रा आफै खिचिएर आफै तानिएर आउँछ, त्यस्तै भगवानका नजिकमा मेरो बुद्धि आफसे आफ तानिएर गइहाल्छ। अब यहाँनिर गुरुजी हजुरले सोध्नुहोला, ए तिम्रो यो भगवानका साथमा चुम्बक र फलामवाला बुद्धि कसरी भयो? अब यो कसले गर्यो, के गर्यो, कसको तपस्या हो, कसको दान हो, कसको प्रारब्ध हो, कसरी यो भयो, यो त भगवानै जान्नु, मलाई के मतलब हैन। ज्यादा बुद्धि लगाउने होइन के म भक्त किन भए, अरू भक्त किन भएनन्, म यस्तो किन भए, अरू किन भएनन्। अरे यो बुद्धिलाई ज्यादा छोडिदिनुहोस्, नगर्नुहोस्। के गर्नुहोस्? भावका कुरा, हे प्रभु म हजुरको भक्त हुँ, हजुरले मलाई जसरी चलाउनुहुन्छ, म त फलाम हो, हजुर चुम्बक हुनुहुन्छ, जहाँ जहाँ लगेर जानुहुन्छ म त्यहाँ जान्छु, मेरो आफ्नो अस्तित्व केही पनि छैन। आज भगवानले पनि मलाई घुमाउँदै हुनुहुन्छ हौ, घुम भनेको छ। ल अहिले घुम्न जानेवाला छ। आज साँझको गीताको कक्षा हुँदैन है, यहीँबाट मैले भने कहीँ हजुर फेसबुकमा फेरि प्रतीक्षा गरिरहनु होला है। ल। नारद उवाच एतावद् ब्राह्मण योक्त्वा विरराम महामतिः तं निर्भर्स्याथ कुपितः सदीनो राजसेवकः। अब नारदजी भन्नुहुन्छ कि हे युधिष्ठिर, एतावद ब्राह्मणाय उक्त्वा, यस प्रकारले ब्राह्मणाय भन्नाले जो ब्राह्मण थिए अर्थात् गुरु को षण्ड र अमर्क, उनीहरूलाई एतावद उक्त्वा, एतावद भन्नाले यति प्रकार, यस प्रकारले यति भनेर विरराम आफू चुप लाग्नु हो भयो भाइ, मैले जे भन्नु थियो भने। को महामति, महामति भनेको छ है एकदमै ज्ञानी प्रह्लाद, महान बुद्धि भएका प्रह्लाद। तम निर्भर्स्याथ, तम निर्भर्ष्य अथ, यहाँ के भयो? तम भन्नाले ती प्रह्लादलाई फेरि हप्काउन थाले, निर्भर्ष्य भर्सना गर्न थाले। कुपितः सदीनो राजसेवकः, कुपितः ज्यादै रिसाएका, किन रिसायो? सदीनो ज्यादै दुखी भयो, किनकि राजाले अराएको काम भएन त्यहाँ, किनकि राजसेवक हो, राजाले नोकरी दिएको छ, खानापिना दिएको छ, सदिन त्यसैले दुखी भए। अब रिसाएर के भन्न थाल्यो, के भन्न थाले गुरुजीहरू? आनी यदा मरे बेत्र मस्माकम यशस्करः कुलाङ्गारस्य दुर्बुद्धेश चतुर्दोष्योदितो दमः। ए ल्याऊ ल्याऊ मेरो त्यो डन्डा ल्याऊ, मेरो त्यो लौरो ल्याऊ, अब मैले जानेको छु होइन, यसरी हप्काउने हो नि। आनियताम अरे बेत्र, अरे अरे मेरो बेत्र ल्याऊ। बेत्र भनेको डन्डा लौरो होइन, बेत्र भन्नाले विशेष रूपमा बेतको के, बेतको लौरोलाई बेत्र भन्छ के होइन। त बेतको डन्डा लिएर आऊ होइन, मेरो बेत लिएर आऊ। अस्माकम अयशस्कर, अरे यसले त हाम्रो इज्जतै खराब पारिदियो। अयशस्कर, हामीलाई त बेइज्जतै गरिदियो। यो त कुलाङ्गार रहेछ, कुलको अङ्गार रहेछ, कुलको कलङ्क रहेछ। दुर्बुद्धि, हामी त यसलाई राम्रै मानेका थियौँ, यो कस्तो निस्क्यो? दुर्बुद्धि निस्क्यो। अब यसलाई त कुन डिग्री देखाउनु पर्यो? चौथो डिग्री, चतुर्थो। अस्य उदितो दम। अब यो जति जति यसले जे जे कुरा यो भनेको छ, अब यसलाई के देखाउनु पर्यो? अब यसका लागि त चतुर्थ दमः, चतुर्थ के दण्ड, साम दाम भेद दण्ड, चौथो उदितः उचित हुन्छ। ल्याऊ ल्याऊ अब बेत ल्याऊ, हाम्रो बेइज्जती यसले गरिरहेको छ, यसमा सुधार देखिएन, अब यसलाई के गर्नुपर्छ? बेतले कुट्नुपर्छ, चुट्नुपर्छ। यस प्रकारको उनीहरूले भने। अब उनीहरूले अब बेतले आएर के गर्यो होला भाइ प्रह्लादजीलाई? हाँ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।